दर्शकवृन्द, सल्यानमा घट्यो अत्यन्तै दुखद घटना। 21 वर्षकी पुष्पा सिंह भेरी नदीमा हाम फालेर बेपत्ता।
दाइ पुष्पाले चाहिँ हाम फालिन् भन्नुभयो।
दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती। यति बेला बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 1 को यो भेरी पुल माथिबाट म तपाईँहरूमाझ बोलिरहेको छु र यहाँबाट आज अत्यन्तै दुखद खबर प्रेषण गर्न गइराखेको छु। 13 दिन अघि विवाह गरेकी पुष्पा सिंह श्रीमानसँग माइतमा बाटो फर्काउनका लागि 6 गते आइपुगेकी थिइन्। हिजो मात्रै श्रीमान श्रीमती फुपूको घरमा माइत जाँदै थिए। भेरी पुलमा सँगै अगाडि पछाडि भएर हिँड्दै गरेका पुष्पा सिंहका श्रीमान श्रीमती अन्तत पुष्पाले श्रीमानलाई अगाडि अगाडि हिँडालेर आफू भने भेरी पुलबाट हाम फालेर यति बेला बेपत्ता बनेकी छिन्। दर्शकवृन्द, यो घटना अत्यन्तै रहस्यमय छ। यो के कारणले उनले यस्तो गरिन् भन्ने सन्दर्भमा हामीले स्थानीयहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेला लाग्छौँ कुराकानी गर्नतर्फ। तपाईँको नाम के दाइ?
मेरो नाम विनोद पुरी।
तपाईँले पुष्पा सिंहलाई चाहिँ माइत आउँदाखेरि गाडीमा लिएर आउनुभयो?
उनीहरू दाङको गाडीमा आएर रहेछ। अनि दाङको गाडी दाङ हो उनीहरूको चाहिँ घर चाहिँ दाङको गाडीमा आएर रहेछ। अनि म बस पार्कमै थिएँ। बस पार्कमै आफ्नै मान्छे हुनुहुन्छ कि उहाँहरू चाहिँ आफ्नै मान्छे हुनुहुन्छ। पछि म माइती घर जाने हो भनेर माइती घर त्यो जस बस पार्कबाट फेरि चाहिँ लगभग झन्डै 2 किलोमिटर अगाडि छ।
ए माइत चाहिँ
अनि माइत चाहिँ त्यस पछाडि चाहिँ उनीहरूलाई मैले गाडीमा लगेर म पनि माथितिर गाउँमा जानुपर्ने थियो।
कति दिन अगाडि कुरा यो?
मैले 6 गते लिएको, 6 गते, 6 गते
6 गते। 6 गते तपाईँले आफ्नै गाडीमा उनीहरू माइतसम्म पुऱ्याउनु भएको थियो।
माइतीसम्म पुर्याइदिएको। त्यहाँदेखि उनीहरू माइत गयो, म चाहिँ माथि गाउँमा पुगेको थिएँ।
अनि त्यो बिचमा 2 किलोमिटरको यात्रा गर्दै गर्दाखेरि पुष्पा र पुष्पाको श्रीमान बिच केही त्यस्तो समस्या भएको, खटन पटन भएको जस्तो तपाईँले केही महसुस गर्नुभयो?
त्यस्तो थिएन, त्यस्तो उनी नै खुसी नै थिए। त्यस्तो खटन फटन भएको यताउता त्यस्तो चाहिँ केही लाग्दैन थियो है।
तपाईँहरूसँग केही गफ भयो त्यो बेला?
गफ के भने अब आयौँ हामी, अहिले चाहिँ आइरहेको छौँ, अस्ति गएको हो आयौँ भने त्यति नै भयो, अरू चाहिँ भएन।
ए
ठिकै थियो, त्यस्तो खुसी नै थिए उनीहरू चाहिँ।
पुष्पाले 13 दिन अगाडि मात्रै चाहिँ विवाह गरेको खबर हामीले प्राप्त गर्यौँ, यो के हो खास?
13 दिन भएको थियो, पहिले 13 दिन भयो लगभग, राम्रै थियो। खै अब अहिले एक्कासी आएर यस्तो अवस्था आयो, सबै हामी दुःखी छौँ जस यो घटनाप्रति एकदम दुःखी।
उहाँहरूले माघी विवाह कि प्रेम विवाह गरेको?
माघी बिहे उनीहरू चाहिँ माघी बिहे नै हो।
माघी विवाह।
हजुर, सहमति भएर सहमति भई बिहे भएको।
दुवै पक्षका परिवारहरूसँग सहमतिमा उहाँहरूले विवाह गर्नुभएको रहेछ।
हजुर हजुर, एकदम
आज यो अत्यन्तै दुःखद घटना घट्यो। यो भेरी पुलबाट उनले हाम फालेर चाहिँ बेपत्ता भएको खबर आउँदै गर्दाखेरि यो गाउँ, यो ठाउँ पुरै शोकमा छ।
हजुर,
अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरीको टिमले एकदमै खोजी कार्यलाई तीव्र बढाएको छ, तर अहिलेसम्म कुनै पत्तो लाग्न सकेको छैन।
तीव्र बढायो। हजुर, एकदमै हामी खोजी कार्यमा हिजोदेखि चाहिँ जारी छौँ, लगभग अहिलेसम्म चाहिँ पाएको छैन। अब तीव्र
कति बेला जानकारी पाउनुभयो तपाईँले घटनाको?
मैले घटना लगभग 12 बजे हो भन्ने कुरा आएको थियो। मैले 12 लगभग 12:30 बजे म जानकारी भएको थिएँ।
खास पुष्पा र पुष्पाको श्रीमान चाहिँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
उहाँहरू उता माइती घरबाट आउने अन्टीको घरमा जाने क्रममा भन्ने कुरा आएको छ के अरे।
माइत कहाँ रहेछ?
माइत सुनौली बजार हो, वडा नम्बर बनगाड कुपिन्डको
सुनौली बजारबाट यो पुल क्रस गरेर
पुल क्रस गरेन अन्टी कहाँ जाने क्रममा।
अन्टी घर चाहिँ कहाँ रहेछ?
अन्टीको घर यतै राकम कता भन्ने कुरा आएको छ क्या।
यहाँबाट अन्टीको घर जाँदै हुनुहुन्थ्यो, बिच बाटोमै।
हजुर हजुर, बिच बाटोमै अब यस्तो घटना भएछ, दुःख।
कसरी भयो खास, के आकलन गर्नुभएको छ तपाईँहरूले?
त्यस्तो केही पनि थाहा भएन। फोन गर्दा गर्दै हो खस्ने भन्ने कुरो त्यति यथार्थ हामीलाई पनि थाहा भएन। हामी पनि अब पछाडि आएको थाहा भएन।
तपाईँ हिजो आउँदा चाहिँ पुष्पाको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
पुष्पाको श्रीमान नजिकै हुनुहुन्थ्यो, हेरेर आउनुभएको थियो। मैले उनी उहाँबाट चाहिँ यहाँ आइसकेको थियो, नजिकै हुनुहुन्थ्यो।
के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो अस्ति चाहिँ अब गाडीमा सँगै लगेको कारणले चाहिँ दाइ पुष्पाले चाहिँ हाम फालिन् भन्नुभयो। अनि के भएर कसो भएर त्यति यथार्थ केही कुरा मैले सोधेन, हतारमै थिएँ।
सोध्नु भएन तपाईँले?
अब के भयो त्यही भएर हामी चाहिँ त्यसरी हेरिरहेको, त्यस्तो सोध।
उहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ हुनुहुन्थ्यो?
उहाँ अलि हतारिनु भएको थियो, अब यस्तो भयो भनेर उहाँ चाहिँ हतारिनु भएको थियो, आत्तिनु भएको थियो।
आत्तिनु भएको के थियो उहाँको साथमा के सामग्रीहरू?
उहाँ त्यस्तो सामग्री मैले पनि याद गरेन, त्यस्तो सामग्री के थियो याद गरेन, तर हतारिनु भएको थियो उहाँ। अनि हाम्रो प्रशासन पुलिस पनि सँगै थियो, हतारिनु भएको थियो।
के भन्नुहुन्छ दाइ, यो अत्यन्तै अप्रिय नसोचेको घटना भएको छ।
एकदमै दुःखदायक घटना भयो, एकदम नसोचेकै घटना हो यो। एकदम सबै शोकमूलक छ, एकदम चिन्ताजनक छ। के भएर कसरी भयो भन्ने कुरो एकदम सब चिन्तामा छ। आफ्नो आफन्तीहरू सब एकदम चिन्तामै छ।
हामी आशा गरौँ पुष्पाको शव छिटै भेटिन्छ।
अब खोजी कार्य जारी छ। हाम्रो गोताखोर टोली आयो भन्ने कुरा छ। अनि हाम्रो सबै स्थानीयवासी सबै हाम्रो वडा अध्यक्षसहित सबै हामी जुटिरहेछौँ, गरिरहेछौँ।
बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग यो घटनाको बारेमा जानकारी लिँदैछौँ। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम गणेशबहादुर बुढा छेत्री।
यो घटना कति बेलाको हो?
यो घटना म त हिजो मेरो राजनीतिक कार्यक्रम थिएँ, म त्यो कार्यक्रममै थिएँ। मैले सुनेको करिब 1:30 बजीतिर र मैले सुनेको अनुसार करिब 12 बजेको बिचमा यो घटना घटेको भन्ने मैले सुनेको कुरा त्यही हो।
यो घटना चाहिँ कसरी घट्यो, के जानकारी लिनुभएको छ हजुरले?
मैले प्राप्त गरेको जानकारी अनुसार पुष्पा सिंह योभन्दा करिब 12-13 दिन अगाडि उनीहरूको बिहे भएको।
ए हजुर।
अब हाम्रो सामाजिक प्रचलन अनुसार त्यो बाटी फर्काउने भन्छौँ हामी त्यसलाई। अनि बाटी फर्काउन यता माइती आएको र माइती आउने क्रममै यता सिम्ताको 6 नम्बर वडा राखम उनको अन्टीको पनि घर पर्ने त्यहाँ। अब त्यहाँ जाने क्रममै यो पुलमा नदीबाट खसेको हो कि अब हाम फालेको हो के हो, अब देख्ने प्रत्यक्षदर्शी त कोही भएन। साथमा उनको श्रीमान पनि हुनुहुन्थ्यो अरे। अब श्रीमान चाहिँ हजुर हिँड्नुहोस् म फोन गर्दैछु भनेर फोन गरिराखेकै अवस्थामा उनी खसिन् भन्ने त्यो कुरा सुनिसकेपछि हामी हिजोदेखि नेपाल प्रहरी अब हामी स्थानीय सरकारको रूपमा सम्बन्धित त्यो माइती पुष्पा सिंहको माइती वडाको वडाध्यक्ष भएको नाताले म अलि बढी लाग्नुपर्ने, म निरन्तर हिजोदेखि त्यो काममा छु, उद्धारको काममा खटिरहेको छु। र अहिले पनि नेपाल सशस्त्र प्रहरी नेपाल प्रहरीको समन्वयमा यो स्विमिङ गरेर हेर्ने क्रम भइरहेको छ र उहाँहरूको रिपोर्टको आधारमा गोताखोर टोली आउँछ। हामी त्यो लासको खोजी कार्यमा जो बेपत्ता छिन् पुष्पा सिंह उनको खोजी कार्यमा हामी तीव्रताका साथ लागिरहेका छौँ।
खास पुष्पा सिंह र उहाँको श्रीमान चाहिँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो ठ्याक्कै हजुर?
उनीहरू आफ्नो माइती घरबाट सिम्तामा पर्ने उहाँको अन्टीको घरमा जाँदै गरेको भन्ने कुरा मैले सुन्नमा आएको कुरा त्यही हो।
त्यही जाने क्रममा यो घटना हुन पुग्यो।
यो हो, त्यहाँ जाने क्रममै यो घटना घट्यो। अब यो घटना अब अत्यन्त पीडादायक घटना भनौँ न, घटना पीडादायक छ। अब उनले कसरी गरिन्, अब कसरी घट्यो त्यो प्रत्यक्षदर्शी हामी कोही भएन। र सुन्नमा आएको कुरा चाहिँ अब श्रीमान अगाडि तपाईँ हिँड्दै गर्नुहोस् भनेर श्रीमानले झोला लिएर गएको र श्रीमती पछाडि फोन गर्दै हिँडेको अवस्थामा त्यो पुलको जिपबाट उता भेरीमा खसेको भन्ने त्यो सूचनाका आधारमा हामी घटनास्थल हेर्न आयौँ। अब हामी आएको बेला त्यो हामीले देखिने चिजहरू त्यहाँ केही पनि थिएन र उनी अहिले पनि अहिलेसम्म बेपत्ता छिन् भनौँ।
अब यो दुःखद घटना भयो। यो घटना चाहिँ अब ठ्याक्कै यो कारणले भयो भन्ने चाहिँ बाहिर आइसकेको छैन, यो अनुसन्धानको पाटो रह्यो। तर
छैन। अब यो अनुसन्धानको नेपाल प्रहरीले आफ्नो अनुसन्धानलाई तीव्रता दिएको छ। अब साथमा रहेका श्रीमान अहिले अनुसन्धानको क्रममा सायद जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ। अनुसन्धानबाट एउटा पाटो खुल्ला, अब त्यो पाटो खुलिसके पछाडि सत्य तथ्य कुरा बाहिर आउला। अब उनी अहिले बेपत्ता छैन। अब बेपत्ताको विषयमा योभन्दा बढी भनिराख्न परेन।